ल 8000को मासु बोक्दा कस्तो अनुभव भयो भाउजू भनेर जान्नु नि त एकचोटि।
रुमाल खस्यो।
भाउजू।
कस्तो अनुभव घाँसबारी भन्दा त भन्नु छ।
ए घाँस गएर।
ए यसको त पुरै कपाल कपाल छ त।
नमस्ते छोरीले, गुड मर्निङ है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ आशा छु। म चाहिँ हिजो अस्ति खसी दुईवटा खसी बानी दुईवटा राँगो काटिसक्यो है। अनि अहिले चाहिँ फेरि बिहान बिहान बङ्गुर मार्न जाँदैछु हाम्रो माइजूको घर, ठुलो माइजू घर है। अनि ठुलो आज चाहिँ तिनवटा मार्नु छ साथी हाम्रो टोलमा है। अनि मान्छे चाहिँ कति हुन्छ हेरौँ, तिनजना ए तिनवटा बङ्गुर मार्न जाँदैछु आज चाहिँ। अनि बिहानमा एउटा अनि दिउँसो दुईवटा गर्दाखेरि तिनवटा मार्नु छ बाँकी। सँगै हाल्छु भिडियो चाहिँ साथीहरू, हेर्दै गर्नु होला। अब एक घन्टा एक घन्टा गर्दा हाल्नु मिलेन, तिनटै सुँगुरको एकैचोटिमा हालिन्छ भ्लग है। हेर्नु होला कति कति धार्ने हुन्छ, के के हुन्छ, कति रमाइलो हुन्छ हेर्नु होला गाउँमा है। ओ माइजू सुँगुर समातियो।
भिडियो बनाउँदै आएर
मेरो ठुलो माइजू हुनुहुन्छ लानु माइजू।
गफ लाउने त कति जमानाको पर्सन जस्तो मान्छेले देखाएको छ, देखाएको छ खालि।
ए अहिले त मान्छे टन्नै भयो। ल बङ्गुर आयो बङ्गुर, हेर्नु होला साथीहरू। सोल्टी।
मिन्जी।
ठिक छ बुझ्यो। माइजू आएको सल्का
भित्र सल्का निभिसक्यो, बाहिर सल्काउनु पर्छ त्यसलाई।
यहाँ चिल्लो रहेछ त्यहाँ उ गर्नु भने। ल यहाँ चाहिँ टोपर सिलाउँदै हुनुहुन्छ भुटा खानको लागि है। टक्क लाएर
आखिर कागरा
कहाँ गर नानी हजुर?
जम्मै घर रहेछ यार।
बुझ्यो।
आज कहाँबाट अचार खानु होला कसले?
तर मैले काली यो गाउँमा यो गाडो हुँदो रहेछ।
गरायो भने
अँ।
बिचरा।
हँ?
ए यसको त पुरै कपाल कपाल छ त।
नि रानी मामा नि।
मामा गना गना जिल्ला नाउ चाहिँ बल्ली लिटुङ।
छिरी।
झिरुले क्या?
एकछिन त नन।
कला कला
मिन्जी चाहिँ तानी छिटो।
भालु भाइ।
14।
कहाँ धुने हो?
जहिले आन्द्रा हो कि?
पानी नै सुकिसक्यो।
बाटोमा त।
तपाईँ दुब्लाउनु भएछ क्या हो?
पहिला त ऊ थियो अलि।
के थियो पहिला?
मोटी। उता हामी उता बागलुङ जाँदाखेरि के?
खाने घटाएको यिनीहरू।
त्यो त हो।
रोहनी पनि खाने घटाएर दुब्ला
मलाई डाक्टरले वेट घटा भनेको थियो यार।
म त 8 किलो घटेछ।
ए घट्ने बढ्ने मान्छेको जात कति कति।
22।
भिजाइदिएको।
कहाँ गएको त?
कपडा भिजाएर आएको क्या? हिउँ लागेको छ कि?
नानी आएको छैन?
के छ भाइहरूको खबर? भाइहरूलाई निकालिदिनु पर्यो है।
कहाँसम्म हाल्यो थाहा छ?
अनि पैसा पनि पाएन नि यार। 1 लाख रुपियाँ पाएको।
छैन।
यो पनि हाल्ने हो?
त्यो सबै हाल्ने हो?
सोल्टी हाल्नु न यता यार, कता गयो?
यसो भुटान।
गाँची नमिसक्यो। के अरे? ल हस्। ल 35 धार्नीको है साथीहरू, बंगुर आज 35 धार्नी भयो त्यो ठुलो। अनि यता चाहिँ हेरौँ अब भुट्टा भुट्टा आयो, भुट्टा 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 सर्लक्क पहिला अन्डा पटटटटट्टै पकाउनुपर्छ है हरमाइजूहरू। अलि छिटो पकाउँ है, भोक लाग्यो यहाँ तै लास्टै भोक लाग्यो यहाँ।
भर्खर त रेडी भयो, के अरे काटेर भ्याएन छिटो पकाए। अब मैले बाबा।
ल है साथी, मैले चाहिँ 3 धार्ने सर लगाएर आज चाहिँ बङ्गुरको मासु 3 धार्ने। ल 3 धार्ने आयो हरमाइजू घरबाट। भए कति गरौँ हो दिदी? खै छोड्नु छोड्नु बाटो। 3 धार्ने, 3 धार्ने मासु बोक्नै सकेन, 3 धार्ने मासु बोक्नै सकेन। फेरि अलि बेसी 1 धार्ने ल्याउनु छ उताबाट। आमा, 4 धार्ने बङ्गुरको मासु, 2000को राँगोको मासु। आमा, पैसा के गरेर तिर्ने हँ? पैसा नाममा यति छ यहाँ साथीहरू, दसैँ मान्ने यार। मेरो कति हो दाइ? 1000, 2000, 3000, 3 धार्नीको 1000 रुपियाँ धार्ने साथीहरू, 3000।
मैले 6000 दिएको है।
मिन चाहिँ गयो।
मिन्जाइको 3 धार्नेको 3000 मिन्जी।
3 धार्ने। हजुर लानुहोस्। अब बाँकीको त्यो चाहिँ 1 2 3 4 5 6 बाँकी बस्छ।
यार। मिन्जी हाम्रो नि हालिदिन्छ क्या यार, पैसा त छ त यार।
मेरो छैन।
बजाइ।
6000 दियो।
किन टाउकोमा टोपी बाँधेर हिँड्ने?
तेरो बाउले कहाँ ल्याएको? हेलो कुकम्यानहरू कता गयो? हेलो कुकम्यानहरू कता गयो? पाक पाकेन अलि त भाँडै ल्याउँ न साथी, यसो त बोसै चाहिँ चाखिदिनु पऱ्यो क्या।
सुँगुरको मासु जस्तो त मासु केही हुँदैन कि मिठो त
दामी मिठो भयो।
होइन नि?
मासु मिठो सुँगुरको क्या।
अन्त खानु
ए भुटायो भुटा भुटायो भुटायो ल। वाउ,
क्या बास्ना आएको त यार है।
कस्तो बस्छ?
बास्ना आएको यार।
दामी बस्छ।
बबाल बास्ना आएको।
छारीमा खाने के दाजु?
छारी नै छैन, घाम आइसक्यो। अघि भयो अलिक बबाल पाक्यो है। मोटु चाह त, मोटु मोटु चाह न एउटा नुन कस्तो छ।
ल म पनि मिलाउँछु ल। ल अरे यार, बिहान कति काठमाडौँबाट कति बजी हिँडेको?
1 बजे।
बेलुका 1 बजी हिँडेको? 4 बजी हिँडेर 9 बजी आइपुग्यो। आमामा।
पिछोडा खाना के छोडा खाना? 1 2 3 4 5।
सल्ली ल।
छैन, 5
सल्ली ल। भाइजू बटुको दिनु त। बटुकाले हान्ने हो।
देखा अहिले यहाँ भुट हाल्दाखेरि यसो उठेर नि खिच्नु क्या। मेरो हो।
20वटा भयो।
कतिवटा भयो?
20वटा।
फेरि 5वटा जान्छ।
अहिले पुग्न जा हुन्छ।
माइजू एउटा ठुलो डाडु दिनु न। माइजू ठुलो डाडु।
मोटो भुइँमा छोएला है त्यसले।
ओए सेजन तैँले घुमा, दाइले हाल्छ।
के घुमाउने?
25वटा जति बनाउने हो। आउनेले दिने हो कि त्यो भुटामा कुनै कन्सर्न छैन।
ओके।
भाइजू होइन डाडु दिनु नि त।
ठुलो डाडु। ठुलो डाडुले नै हुन्छ। ठुलो चाहिँ दिनु जुन चम्चा डाडु जुन हो ठुलो।
ठुलो भने यही हो।
मिल्दैन छोटो।
अलि सानो ठुलो।
त्यो त कुन भित्र कता कता खोज्नु जाने?
बड्कल त पोल्छ। सक्दैन।
चम्चे डाँडो खोज्नु जाने त। गर्दै गर है, म त्यहाँ खोज्छु त्यहीँ।
तिमीले चाहिँ चलाउने हो? ए।
ए हजुर हजुर हजुर।
अच्छा।
चिकन बनाएको कसको?
ल मिन्जी, सिजनजीले चलाउनुहुन्छ, तपाईँले हाल्दै गर्नु है।
हजुर दाइ। हस् सर।
अरू केही सर, के गर्नुपर्ने सर?
यो दसैँको शुभ उपलक्ष्यमा सबैले मिलेर खानुपर्छ।
हजुर दाइ।
अनि बुढो सानो खान्छ दिन 25वटा।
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 त्यो झन् सानो रहेछ। भयो छोडिदिनु।
समीरहरूलाई बोलाउनु भुटानी।
भात पकाएको दाइ? झन् भातसँग खाने भनेको घरै जानुपर्ने भयो।
भात दिन्थ्यो, पाक्यो भात त पाकेको छैन, खै त भ्याएको अनि। के हो, के हो, भित्र बाहिर तल र माथि भने
70.5 स्कुल डराउँछ।
थोरै हालेको मिन्जीले अलि त्यत्रो हो। ठाउँको उखहरू जेठुहरू खोइ कता गयो?
आइहाल्यो भने दिनुपर्छ कि यसमा दुःख मन मान्नुहुन्न खानेकुरा।
बच्चाहरू कहाँ गयो? बच्चाहरूलाई पनि बोलाउनु पऱ्यो तिनीहरूलाई।
खाने भनेको अब धेरै थोरै बाँडीचुँडी सबैले खाने।
अस्ति न
माथि पनि
किन दाइले ल्याउनु भयो यार हामीलाई। दाइ बुट्टा ले बुट्टा।
ल चिम्सी गरेर आयो त।
ल र राजमिसेक दाइ ल।
म त खाएँ केटा, म त भोक लाग्यो।
ल ल हस् हस्।
पनि आयो त।
नानी।
तिमी पनि बाँडेर खा है भनेर क्या।
कता हो सल्टी? खै त केटाहरू झन् कता कता मोटेहरू?
घुमा।
एउटा सानो मम्मीलाई लगाइदियो, एउटा त खा।
काम त लगाइहाल्ने है।
बोला बोला होइन।
अन गरी भ्याउनु भएको कि भएन? अन गरी भ्याउनु भएको।
एउटा सानो मम्मीलाई, एउटा तिमीलाई।
होइन कि यहीँ आउँछ होला सानो मम्मी। सानो मम्मीलाई बोलाइदियो त। ओए मम्मीलाई है एउटा भात।
मैले त भनेको जो आउँछ एउटा दिने हो। कर छैन कसैलाई।
के खानुभएको चाहिँ?
तिन पानी।
राखी होइन के रे?
फेरि सुन खान्छ।
गोमा पनि कस्तो जानी जानी।
बडको।
छैन, म त कहाँ खान्छु।
ल। के?
ल धम्नी दियो त ल।
ओए नानी, भाँडो इसै टपर नानी भाँडो कमी हौ त्यसो हो कि
भाँडाको हालिदिनु। भाँडाको त्यो टपरिया हालेर सबैलाई हालिदिनु। के गरे कि बाबु तैँले खाने भए एउटा भाँडो लिएर आएर खान।
लागु भएको कानी काम गर्नु छ है बाँकी।
कसैले त्यहाँ दुई टोपरी हालिदिए मम्मी र तिमीलाई है।
अँ मैले त जाँड खाएको छु। ए
खाइदिनु।
जाँड खाएको छु कि? खायो है।
ल खानु खानु एकछिन नै यताको खान्छ अनि। मिठा ल।
म त बियर खाएको मिठो छ।
के भुट्टासँग है?
के भन्छ? ए भन्छ।
अझै यो भुट्टा के गर्ने हो त फेरि?
ल ल म चाहिँ गएँ बिस्तारै है भाइहरू। ल जेठु ल ल दाइ म चाहिँ गएँ ल बिस्तारै। ए यो ढुङ्गालाई पर्छ। ओ माइजू माइजू यो ढुङ्गा मेरो त्यहाँ राख्नु है। कि हालिदिनु त यहाँ गुजीमा हालिदिनु त। ऊ त्यो ढुङ्गा। ल ल साथीहरू ल लाग्यो म त माइजूहरू सबैजना। ल यो चाहिँ बुढीलाई साथी भुट्टा यति यति पर्छ भागमा है, सकिएन। ल फेरि अर्को सुँगुर आयो साथी सोल्टी के छ फेरि अर्को। ल अब आज कति धेर मर्ने सुँगुर बाबा मारे अच्छा मारेछ।
अझ हेर्दै जान एक वर्षमा कति धेरै मान्छे झर्छ।
ल है साथी यहाँ चाहिँ दुईवटा बङ्गुर मारेको, यहाँ चाहिँ एक खोरको मारेको अहिले भर्खरै। ल हेर्नु यो खोरको चाहिँ मारेको।
25 धार्ने रहेछ ल, थाहा भइसक्यो, जोग्नै पर्दैन।
बिहानै एउटा माऱ्यो भने यो आज दिन भात खाएपछि चाहिँ दुईवटा साथीहरू खाना खाएपछि अब मान्छे पनि कमै छ क्या अहिले।
मासु चाहिँ यति
विभाजन धेरै ठाउँमा विभाजन मान्छेहरू बाँड्दाखेरि
त कहाँ पुग्छ यार।
20 हो क्या 20।
सकिन्छ त नि खोजेर पाउन।
कति धार्ने हो दा यसपालि दसैँमा?
मेरो 10-11 हुन्छ होला कान्छ।
11 धार्ने है राँगोको?
राँगोकोसम्म गर्दा 11।
ए ल ठिक छ ल। 11 धार्नेले दसैँमा नआउनु भयो होइन? ल ठिक छ। कोटेश्वरको डन हो उहाँ, कोटेश्वरको डनले। ल है साथी यहाँ चाहिँ फेरि यहाँ आशिष घरको यहाँ हाम्रो माइजूको बङ्गुर मारे आयो भने फेरि यता हाम्रो सैला दाइको मार्न जाँदैछौँ। फेरि दोस्रो सुँगुर मार्न जाँदैछ होइन दाइ? आज तिनवटा ए अँ तेस्रो होइन तेस्रो मारेर भ्यायो नि त्यो घर। बल्ल दसैँ लाग्यो यता पुसाइ खासी आउने यसको त खासीले आउनु त खासीले जान्छ कि यसो चिजोमा हान्ने क्या खासीले त। अँ त नि चिजो बाँध्नु क्या खासीले नि कनि मैले। ल ल नि वाच किन्नु मलाई। रान पछि के ल ल आयो हामी त खसियो बङ्गुर मार्न आयो। आम्मा यहाँ त दामी लगाएको त। ल आयो हामी त आयो घर त दामी दसैँ लागेछ ल। ए यता चाहिँ मसला कटकुट गरिसक्नु भएको रहेछ भाउजूले। ल भुटा पाक्नुभन्दा पहिले बङ्गुर मार्नुभन्दा पहिला रेडिमेड ट्याक्क पारेर राख्नु भएको रहेछ। ल
बिहानदेखि कुर्दा कुर्दा 4 बज्न लागिसक्यो।
ल जाम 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 हानौँ। यो घरको कुरिनी चाहिँ दामी रहेछ, पुरिनी कुरिनी। ल ल ल ल ल सुरु गरौँ, ल सुरु गरौँ। खै छोड्नु त दाइ, दाइ खै छोड्नु।
आधी घन्टामा तल आइपुग्दो रहेछ, 45 मिनटमा ठ्याक्कै धार्की आइपुग्दो रहेछ।
ल ल ल आयो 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 फेरि अर्को बङ्गुर आयो। खै खै कति ठुलो छ फेरि? जेठो के छ?
ठिक छ जैसा, ठिक छ।
ठुलो छ?
ठुलो यो त।
होइन यत्रो हो, उत्री हो।
अघि त नकार्दा योभन्दा सानो थियो नि त, यो त झन् ठुलो होइन।
ए सोल्टी लाटो रे सोल्टी त। ल तेरो आयु आज यति नै हो, के छ र के भन्नु छ ल भन नि त। तिम्रो आज दिन, तिम्रो दिन यति नै ल, आज के भन्न चाहन्छ ल भन त। सोचाइ के छ, सोचाइ के छ तेरो? ल तेरो इच्छा पुरा भन्। ल साथी यो चाहिँ टक्क ऊ हान्ने भाँडा, यो बङ्गुरलाई मार्ने भाँडो, भालो भन्छ। ल यता चाहिँ हाम्रो निभा रुखमै चढेर कफल खाँदै हुनुहुन्छ है। यता चाहिँ के नपकाउने अरे बुढाहरू के भन्छ? नपकाउने। जाऊ उता कान्धर ल्याइदिए त पकाउनु सँगै बुढा।
यिनीहरूको माठो नि टोक्दा होला मात्र
मालको निहेर ठोकी माटो ठोकी माल।
अनि जम्मै वासे
उताबाट आन्ध्र ल्याइसक्यो, आन्ध्र ल्यायो उताबाट।
कोही
ल आज दिनभरिमा तिनवटा मारेको जेठो, एउटा 35 धार्ने, एउटा 33 धार्ने, एउटा 25 धार्ने। ल तिनवटा मार्दा 25, यो कति 33, 35।
35।
ल ठिक छ ल।
भ्याइयो आजको भ्लग।
ल भुट्टा रेडी भयो भुट्टा। दाइ त्यो लाम, त्यो लाम। ए मासु है मासु। के गरेको त्यो तेल निकाल्ने भनेर दाइ? ल यहाँ चाहिँ भुट्टा पकाउँदै आन्द्रा पड्काउँदै हुनुहुन्छ दाइले। अनि दुई घरको सँगै पकाएर खाने है साथी भुट्टा दुई घरको। ल हाम्रो हजुर चाहिँ दसैँमा मासु डोकोमै बोक्न थाल्यो है। ल ठिक छ ल। एक डोको। बल्ल दसैँ आज लाग्यो। ए दुई धान छ अहिले तल, यहाँ तल दुई धार्ने, यहाँ माथि 6 धार्ने, 8 धार्ने, 8000को मासु बोक्दै हुनुहुन्छ। सक्नुहुन्छ भाउजू 8000को? ल ल ल 8000को मासु बोक्दा कस्तो अनुभव भयो भाउजू भनेर जान्नु नि त एकचोटि। भाउजू
कस्तो अनुभव भयो घाँसबारी भन्दा त भन्नु छ।
ए घाँस गएर कस्तो दसैँ आएको लाग्यो नि बल्ल।
माफ्रे
लियो भने।
साह्रै न फ्याफ्याटे छ त क्या।
ल प्याज हाल्नु दाइ, टक्क आन्द्रामा प्याज हाल्नु थाल्यो साथीहरू। ल दाइ चाहिँ कुक हो कि जहिले कुक होइन दाइ। उताबाट हाल, उताबाट, उताबाट। ल मासु आयो मासु। ल एक डेक्ची नै भयो मासु। ल
पहिला हिल्के पर्ने नि त अनि। भर्मी कुरीले अन्दाजले भने।
भर्मी 15-16 जनाले मलाई।
ओब्रेको यहीँ राख्नु न। हामी चाहिँ बुढा ओब्रेको के आफूलाई नि के अन्त हो त्यस्तो गर्ने है। अहिले कोही मान्छे
अहिले जे भने नि घरवालालाई यहाँ एक गर्नु, अनि त्यहाँबाट जो जो आउँछ त्यो त्यो बनाएर दियो भन्थ्यो कि रे।
हामी चाहिँ ल्याएर नसकेको।
उलो नमुखी दिगेल र। हाँ?
उसको साली जान्छ भनेर हुन्छ र?
मेरो साली हो त, उसको साली।
भीमको साली भने के? उहाँको साली भने के?
जुङ्गाले कान छेकेछ।
होला ल्यायो नि त, कोला डोनमा ज्याकेट त नि अब।
कसको मोबाइल हो यो?
ल
मिन्जी त पुरा मिन्जी यो प्लास्टिकमा दियो यो दुई भाग दिएछ क्या यार?
धेरै दिन
त्यहाँदेखि एक भाग।
पहिला रानी कापिस।
ल्यायो के ल्यायो?
कति कति लान्छ उसले लान्छ।
दुई तिन भाग कति हुन्छ लान्छ नि ओभर भने।
कागज धेरै भएछ क्या?
जोस पुगेन जस्तो लाग्यो सरलाई। सर त दिउँसो त बेसरी बोलेको, अहिले बोलेन नि यार।
ल है, ल बाबु, भित्र है भन्नु है।
कान बटाएर त हो नि।
नसिमले तर गाह्रो पारी है नसिले कान।
मैले गोरा चाहिँ सामान क्या त्यही यसको सम्झना र अलगै नि।
ए दाजु, गोला चाहिँ सिजनमा चाहिँ त राम्रो नसिजन।
अनि फेरि मिनी इसको नि भाइ। धेरै भयो। अब तिमीहरूलाई पर्खिरहनु त आफूले हुन्थ्यो नि त।
यहाँ त तर एक दुईजना भएर मात्र सही छ, नत्र म जस्तो 10 त सक्दैन।
तिमी फेरि अब आफ्नो धुनेको मोरो चुलो पनि त काटेको काटिहाल्यो त्यो। आइरहने हो क्या हामीलाई।
अनि भाग लागेको कसले त?
सर पनि थियो, सर पनि थियो भन्नु पर्यो।
जो सरले रमाइलो गरेर अलिक
रोमान्टिक दिँदै।
अनि भाग लाग्ने हामीले होइन, सबैले काम गरेछ, सबैले गरेछ, खुसी भयो। दसैँ यसपालिको दसैँ एकदम भन्नुपर्छ के, यसले गरे त्योले गरे भन्ने त्यो मिल्दैन।
राइट सर, कति धेरै।